काठमाडौँ उपत्यकाको जीवनदयानी नदीको रूपमा बागमती नदीलाई लिइन्छ। बागदरबाट उत्पत्ति भएर झरनाको रूपमा सुन्दरीजल पुग्ने यो नदी विभिन्न ठाउँमा आएर उपत्यकामा बग्ने अन्य नदीहरूलाई पनि आफूमा समाहित गर्दछ र चोबार हुँदै बाहिरिन्छ र तराईमा पुगेर पनि यो नदीको आर्थिक सामाजिक महत्त्व रहेको देखिन्छ। बागमती सिँचाइ आयोजना पनि सर्लाही जिल्लामा सञ्चालित रहेको छ। काठमाडौँ उपत्यकामा बढ्दै गइरहेको अव्यवस्थित सहरीकरणसँगै केही मूलभूत समस्याहरू चुलिएर गएको देखिन्छ। बढ्दो ट्राफिक जामको समस्या, नदीनालाहरू फोहोर भई यसले आफ्नो सुन्दरता हराएको, ढल निकासको चुलिँदो समस्या र सहरमा हरियाली हराउँदै गएर बन्जर सहरको रूपमा देखिएका केही समस्याहरू सम्बोधन गर्न उपत्यकाभित्र रहेका नदीनालाहरू वरपर हरित क्षेत्रको निर्माण अनि नदीको दुवै किनारमा दुई दुई लेनका सडकहरू निर्माण गर्दै आवश्यक अन्य साना संरचनाहरू पनि निर्माण गरेर उपत्यकालाई व्यवस्थित बनाउँदै यसको सुन्दरता फर्काउन विभिन्न करिडोर प्रोजेक्टहरू सञ्चालनमा ल्याइएका छन् र निर्माणको विभिन्न चरणमा पुगेका छन्। यसमध्ये बागमती करिडोरको हालको अवस्था देखाउँदै यस वरपर भएका र भइरहेका निर्माणहरूको भिडियोसँगै चर्चा गर्नेछौँ। आज विशेष गरी बागमती करिडोरको तेस्रो खण्ड अन्तर्गत पर्ने बल्खुदेखि सिनामङ्गलसम्मको अवस्था र त्यस क्षेत्रमा भइरहेका विभिन्न निर्माण र पुनर्निर्माणको कुराहरू यसमा समेटेका छौँ। बागमती करिडोरसँगै विष्णुमती, धोबीखोला, मनोहरा, बल्खु इन्द्रमती, हनुमन्ते जस्ता करिडोरहरू निर्माणको विभिन्न चरणमा पुगेका छन्। करिडोर प्रोजेक्टहरू अन्तर्गत विभिन्न निर्माणहरू भइसकेको ठाउँमा सहर निकै हराभरा भएको र नदीहरू पनि बिस्तारै सफा हुँदै जान थालेको देखिन्छ। काठमाडौँ उपत्यकालाई यसको गौरवपूर्ण इतिहास जस्तै सफा, सुन्दर र व्यवस्थित बनाउन र यहाँको पुरानो र विश्वप्रसिद्ध सभ्यता जोगाउन काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, भूमि सुधार कार्यालय, सहकारी तथा गरिबी निवारण, सडक विभाग लगायतको प्रत्यक्ष तथा अप्रत्यक्ष सहकार्यसहित अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लागि परेको छ। चर्चा सुरु गरौँ हाल थापाथलीदेखि बल्खु पुलसम्म भइरहेको ल्यान्डस्केपिङको बारेमा। अहिले यहाँ घाट निर्माण, रेलिङ निर्माण, फुटपाथ निर्माण, भूकम्पले भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण, पर्खालहरूको निर्माण, शौचालयहरूको निर्माण लगायतका कामहरू धमाधम भइरहेका छन्। हरियालीकरणको काम पनि कतै भइसकेको छ भने कतै अब छिट्टै थालिने बताइएको छ। बागमती नदीको दुवै किनारमा ल्यान्डस्केपिङ इम्प्रुभमेन्टको काम उत्तरगया, गोकर्ण, गुहेश्वरी र थापाथलीदेखि बल्खुसम्म रहनेछ। अधिकांश ठाउँमा यसको काम भइसकेकोमा हाल थापाथलीदेखि बल्खुसम्म द्रुत गतिमा जारी रहेको देख्न सकिन्छ। यस कार्यको निर्माण सम्झौता मिति 2076 श्रावण 28 गते रहेकोमा यसको निर्माण 2078 साल कार्तिक 29 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। यसको अनुमानित रकम भ्याटसहित 1,12,71,11,893 रुपैयाँ 90 पैसा रहेको छ। यसको निर्माणको जिम्मा समानान्तर निर्माण सेवाले पाएको छ। ठूला ठूला निर्माण आयोजनाहरू समयमै सकेको अनुभव रहेको यो कम्पनीले आशा छ यो महत्त्वपूर्ण बागमती करिडोरको ल्यान्डस्केपिङको कार्य पनि समयमै सक्नेछ। बागमती करिडोर अन्तर्गत बनिरहेको सडकहरू 2 लेनका छन् र 10 मिटर चौडा बनेका छन्। करिडोरमा 1 देखि 2 मिटरसम्म चौडा फुटपाथको निर्माण हुनेछन्। यस बागमती करिडोरको निर्माण सन् 2009बाट सुरु भएको हो र यसलाई 3 खण्डमा बाँडेर निर्माण कार्य अघि बढाइएको थियो। पहिलो चरण अन्तर्गत 8 किलोमिटर सुन्दरीजलदेखि गोकर्णसम्म, दोस्रो चरण अन्तर्गत 3 किलोमिटर गोकर्णदेखि पशुपतिसम्म र तेस्रो चरण अन्तर्गत 14 किलोमिटर तिलगङ्गादेखि बल्खुसम्म रहेको छ। बागमती करिडोरको आसपासमा पार्कहरूको निर्माण भइरहेको छ। सुन्दरीजलदेखि बल्खुसम्म करिब 28वटा भन्दा बढी हरित पार्कहरू, हरित खुला स्थान तथा बगैँचाहरू सञ्चालनमा आइसकेका छन् भने कुपन्डोलदेखि बल्खुसम्मको खण्डमा निर्माण हुन बाँकी देखिन्छ। यहाँ सञ्चालनमा आइसकेका केही पार्कहरूमा Shankha park, UN park, Shankhamul park, children park, Satyasai park लगायतका रहेका छन्। विभिन्न ठाउँमा घाटहरू तथा क्रियापुत्री भवनको निर्माण, विभिन्न ठाउँमा शौचालयको निर्माण, नदीको दुवै छेउमा तटबन्धको निर्माण, पानीको उचित बहाव तथा नियन्त्रण, पुलहरूको निर्माण, त्यसैगरी नदीको दुवैतर्फ जमिन मुनिबाट ढल निकासको निर्माण भएको छ। सडक कालोपत्रे गर्ने काम भएको छ। बाटो छेउमा तार जाली लगाइएकोमा अब भने अधिकांश ठाउँमा पर्खाल निर्माण गरेर व्यवस्थित पार्न थालिएको छ। नदी कटान नियन्त्रणको लागि बनाइएको पर्खालमाथि रेलिङको निर्माण भएको छ। फुटपाथको निर्माण, आराम गर्नलाई कतिपय ठाउँमा कुर्सीहरूको निर्माण पनि गरिएको छ। ढल निकासको व्यवस्थाले बागमतीको पानी फोहोर हुने र गन्हाउने समस्या समाधान हुँदै जानेछ।
त्यसैगरी सिनामङ्गलदेखि कुपन्डोलसम्म 400 भन्दा बढी सोलर बत्तीहरू पनि जडान गरिएको छ। 2072 सालको महाभूकम्पले भत्किएका बागमती नदी वरपरका ऐतिहासिक तथा धार्मिक महत्त्वका स्थानहरू पनि पुनर्निर्माण कतिपय स्थानमा सकिएको छ भने कतिपय स्थानमा पुनर्निर्माण जारी रहेको देखिन्छ। यसै सन्दर्भमा गुहेश्वरीमा पुरातात्विक सङ्ग्रहालय र बागमती सभ्यता अध्ययन केन्द्रको पनि स्थापना गरिँदैछ। फुटपाथसँगै साइकल लेन पनि बनाउने भनिएको थियो। साइकल लेन आजको आवश्यकता र भविष्यको लागि प्रभावकारी निर्णय साबित हुन सक्छ, तर यसमा कुनै भौतिक प्रगति भने देखिँदैन, जसलाई अगाडि बढाउन अत्यन्तै आवश्यक रहेको देखिन्छ। बागमती करिडोरको तेस्रो खण्डमा पर्ने सिनामङ्गल नजिक रहेको पुल निर्माण सकिएपछि करिडोर पूर्ण रूपमा सुचारू हुने देखिन्छ। हाल कुपन्डोल पुलदेखि बल्खुसम्म ल्यान्डस्केपिङको काम धमाधम भइरहेको छ। यहाँ पर्खालहरूको निर्माण भइरहेको छ, फुटपाथको निर्माण भइरहेको छ, रेलिङको निर्माण भने अधिकांश ठाउँमा सकिएको छ। थापाथलीमा पुरानो दरबार र आसपासको क्षेत्रमा भूकम्पले प्रभाव पारेकोमा पुनर्निर्माण धमाधम भइरहेको देखिन्छ। टेकुतर्फ ऐतिहासिक महत्त्वका र निकै पुराना सम्पदाहरू लक्ष्मीश्वर मन्दिर, तीन देवल, हनुमान मन्दिर, थापाथली चेस पार्क, विभिन्न अखाडाहरू, कालमोचन घाट, त्रिपुरा सुन्दरी मन्दिर, चन्द्रघाट, पुणेश्वर महादेव मन्दिर, सत्याल घाट, पचली भैरव मन्दिर र घाट, राधाकृष्ण मन्दिर, जगन्नाथ मन्दिर, अजिमा मन्दिर लगायतका सम्पदाहरू पुनर्निर्माणको विभिन्न चरणमा पुगेका छन्। यहाँ सार्वजनिक शौचालय, खुल्ला स्थान, हरियाली सहितका बगैँचाहरूको निर्माण पनि गरिनेछ। कुपन्डोलतर्फ विभिन्न खेलका लागि कोर्टहरूको पनि निर्माण गरिँदैछ। यसैगरी सुविधानगरतर्फ अन्य सबै कामहरू सकिएको ठाउँमा पर्खाल निर्माण भइरहेको, गौरीघाट र सिनामङ्गलको क्षेत्रमा पनि तटबन्ध निर्माणको काम सुरु भएको छ भने सिनामङ्गल नजिक पुलको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। यो पुलको निर्माण सम्पन्नतासँगै बागमती करिडोरको सम्पूर्ण भाग जोडिएर सञ्चालनमा आउनेछ। बागमती करिडोर निर्माणका फाइदाहरू: बाटोहरू व्यवस्थित भई काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा सहज हुनेछ। बागमती नदीको संरक्षणमा सहयोग पुग्नेछ। पार्कहरूको निर्माणले मनोरञ्जन, विश्राम तथा व्यायाम गर्ने ठाउँहरू बन्नेछन्। आपतकालीन अवस्थामा प्रयोगका लागि खुल्ला स्थानहरू बन्नेछन्। हरियालीकरणले वातावरणमा सकारात्मक प्रभाव पार्नेछ। शौचालयहरूको निर्माणले सहरको सफाइमा सहयोग पुग्नेछ। नदी किनारका सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरूको संरक्षणमा सहयोग पुग्नेछ। ढल निकासको राम्रो व्यवस्थापनसँगै सहरमा दीर्घकालीन सकारात्मक प्रभाव पर्नेछ। काठमाडौँ उपत्यकालाई यसको इतिहास जस्तै सुन्दर बनाउँदै पर्यटकीय सम्भावनाहरूलाई विस्तार गर्न सकिनेछ। बागमती छेउ भन्ने बित्तिकै फोहोर ठाउँ भनेर सम्झने दिन सकिएर सबैलाई जाउँ जाउँ लाग्ने ठाउँ बन्नेछ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले योजना अनुरूप यो आयोजना समयमै सम्पन्न गर्न सके र योजना अनुसार बागमती नदीमा बाह्रै मास निरन्तर रूपमा पानीको बहाव व्यवस्थित गर्दै यसले डुङ्गा सञ्चालनको बाटो पनि खोल्न सक्ने र त्यसबाट पनि यातायात र पर्यटनलाई सहयोग मिल्ने देखिन्छ। त्यसैगरी बल्खुबाट चोबारतर्फ पनि करिडोर प्रोजेक्टको काम अघि बढाएर चोबारसम्मै यसलाई व्यवस्थित गर्न आवश्यक देखिन्छ। अहिले यो सडक खण्डको बल्खु पुलदेखि मनमोहन पार्कतर्फ भने कालोपत्रे गर्नका लागि बाटोमा गिट्टी खसालिसकिएको छ। बल्खुदेखि चोबारसम्मको बागमती छेउको बाटो निकै खराब अवस्थामा रहेकोले यसलाई पनि व्यवस्थित पार्दै हरियालीसहित यसलाई पनि सुन्दर बनाउन आवश्यक देखिएको छ।